2008 भन्नुहोस् या 2013 या भन्नुहोस् 2017, पहाडले आफ्नो सर्वस्व गुमायो, अर्थनीति गुमायो, सामाजिकता गुमायो, सम्बन्ध गुमायो, मूल्यको हरेक क्षेत्र नष्ट भयो, ज्यान गुमायो, आमा बाबाले छोराछोरी गुमायो, लोग्नेले स्वास्नी, स्वास्नीले लोग्ने, दाजुले भाइ, भाइले दाजु। घर गुमाउनेहरू कति छन् कति, परिवार गुमाउनेहरू कति छन् कति। आखिर यी जम्मै योगदान के का लागि त? आफ्नै दाजुभाइमा झगडा भयो, कुटाकुट भयो, मारामार भयो, लुटालुट पनि भयो। आखिर जम्मै आवेग के का लागि त? जहिलेसुकै आन्दोलन, जहिलेसुकै अस्थिरता, न त फसलले दाम पायो, न त कृषकले भने जस्तो माम पायो। तरै पनि कसैले कहीँ कतै गुनासो गरेनन्। न त साहित्य उठ्यो, न त सङ्गीत फुल्यो, कसैले कहीँ कतै गुनासो गरेनन्। न त दोकानपाट चल्यो, न त पर्यटन उक्सियो, कसैले कहीँ कतै केही गुनासो गरेनन्। न त शिक्षा चुल्यो, न त भविष्य बन्यो, तरै पनि कसैले कहीँ कतै केही गुनासो गरेनन्। किन गरेनन् त गुनासो? किनभने केही पाउनको लागि केही गुमाउनै पर्छ भन्ने हरेक तब्काले सोच्यो। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हाम्रो पक्षको योगदान हो यो। न त गाडी चल्यो, न त बाली उठ्यो, न त युवाहरू इत्र नपाए, न त सपनाहरू भित्र नपायो। यता हेऱ्यो उतै सङ्कट, उता हेऱ्यो यतै सङ्कट, तरै पनि कोही कोही कहिले पनि कहीँ चुइँसम्म बोलेनन्। थाहा छ बङ्गाल पुलिसले गोली ठोक्छ, तरै पनि गोली थाप्नको लागि हाम्रा बहादुर आन्दोलनकारीहरूको खुट्टा कहिले पनि कामेनन्। थाहा छ अधिकार माग्यो भने सरकारले घर कुड्की गर्छ, बरु घर कुड्की स्वीकार्यो तर स्वाभिमान झुकाएनन् हाम्रा वीर लडाकुहरूले। सोच्नुहोस्, नेता विज्ञहरूले निधारमा गोली थाप्दै गर्दा देखेको सपना के थियो त? पुलिसको डन्ठाले फुटाइरहेका पूर्व सैनिकहरूको टाउकोमा कुन सपना थियो त? घर छोडेर जङ्गल जङ्गल लुक्न बाध्य ती विस्थापितहरूको मुटुमा के थियो त? लोग्नेसित बिछोडिएका ती हरेक विस्थापितहरूको स्वास्नीको सिरानीमा पोखिएको आँसु थियो कि पानी? आमा मर्दा, बाबा मर्दा जङ्गलबाट भिडियो कल गरेर दागबत्ती आफूले दिन नसकेको पीडा भिडियो कलमा धुरु धुरु रुँदै बताउने ती भाइ बहिनीहरूको मनमा के थियो त? सडकभरि इस्कुस न इस्कुस लडी पछार पारेर पनि जातिको लागि मुठी उठाउने किसानहरूको सपना के थियो त? आफ्नो संवैधानिक अधिकारको निम्ति उठेको त्यो मुठी के कामीको मात्र थियो त? के बाहुनको मात्र थियो त? के दमाईको मात्र थियो त? के गुरुङको मात्र थियो त? छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बुलन्द बनेको आवाज के लिम्बूको मात्र थियो त? के छेत्रीको मात्र थियो त? के शेर्पाको निम्ति मात्र थियो त? बङ्गाल पुलिसको गोलीले लागेर खसेको रगत के लेप्चाको मात्र थियो त? भुटियाको मात्र थियो त? खवासको मात्र थियो त? थिएन। त्यो आन्दोलनमा योगदान सबैको थियो। त्यो छुट्टै राज्यको सपना सबैको थियो। त्यो जनाकाङ्क्षा थियो। तर त्यो जनाकाङ्क्षा मिचेर सत्ता लोलुप राजनीति गर्ने संस्कार आखिर कसले निर्माण गर्यो त? किन दियो गोर्खाल्यान्डको निम्ति मरेका शहीदहरूको परिवारलाई दागो पाप? किन दियो गोर्खाल्यान्डको निम्ति सर्वस्व गुमाएको जनतालाई जिटिए? के दागो पाप थाप्ने बेला जनतालाई सोध्यो कि हेर जनता, म गोर्खाल्यान्ड ल्याउन सक्दिनँ, यसैले दागो पाप ल्याउँदैछु भन्यो त जनतासित? के जिटिए थाप्ने बेला जनतालाई सोध्यो कि हेर जनता, म गोर्खाल्यान्ड ल्याउन सक्दिनँ, यसैले जिटिए ल्याउँदैछु भन्यो त जनतासित? किन यी नेताहरू, किन यो सत्ता, किन यी नायकहरू जनतालाई नसोधी आफू खुसी गरिरहेका छन्? बारम्बार किन जहिले सरकारले दिएको कुरा जनतामा थोपिरहेछन्? किन जनताले मागेको कुरा दबाइरहेछन् बारम्बार? मौजुदा राजनैतिक परिवेशमा यी प्रश्नहरू उठ्न अब नितान्तै आवश्यक बनिसकेको छ। किनभने फेरि पनि जनतालाई ठूलो धोका हुने सम्भावना देखिएको छ। फेरि पनि जनताको सपनाको व्यापार हुने साँठगाँठ देखिएको छ। फेरि पनि जनतालाई झुक्याउने चक्रव्यूह रच्न आधुनिक लेन्डुपहरू चलमलाउन सुरु गरिसकेको छ। फेरि पनि छलकपटको जालसाजको जालो बुन्न र त्यसमा सिधासुधा जनतालाई फसाउने कूटनीति सुरु भइसकेको छ। म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत गर्छु। फेरि पनि जुन षडयन्त्रको गन्ध आउँदैछ त्यसबारे सबैलाई खबरदार गर्न यो एपिसोड लिएर आएको छु। कुनै पनि पार्टीको क्याडर भएर होइन, जनता भएर, गोर्खा भएर हेर्नुहोला, बुझ्नुहोला र अरूलाई पनि बुझाउनुहोला। कुरा सुरु गर्न अघि म यो दुईवटा भिडियो तपाईहरुलाई देखाउन चाहन्छु।
पार्टी केन्द्र सरकारको पनि जुन मुख रक्षा गर्ने वा चुनावी बाचा गरेको थियो पहाडको पहाड जनताको लागि, आम नागरिकलाई, जे हामी पनि पहाडलाई पिपिएस दिन्छौँ, त्यो पिपिएस कसरी दिन्छ? एउटा बाटो देखिँदैछ, किनकि केन्द्रले कोही पिपिएस दिए पनि, केन्द्रले केही पिपिएस दिए पनि यो पिपिएस के हुनु सक्ला? त्यो पिपिएसमा राज्यले विरोध गर्ला कि गर्दैन? वा राज्यले कोही पिपिएस दिए पनि केन्द्रकोमै आउनु पर्यो, लोकसभामा आउनु पर्यो, राज्यसभामा आउनु पर्यो, त्यसपछि त्यो बिल पारित गरेर राष्ट्रपतिसम्म पुग्नु पर्यो। त्यो चिज कतिको केन्द्र सरकारले ध्यान पुऱ्याउला? यही दुवै बिचको लडाइँमा, यही दुवैको लडाइँमा, दुई ठुलोको लडाइँमा पहाडको आम नागरिक साथै पहाडको राजनीतिक दल पनि स्यान्डविच भइरहेछ। निकै साल भएछ, दीर्घ साल भयो, 80को 90को दशकदेखि अहिलेसम्म 2021सम्म करिबन 30-31 साल, 32 साल जुन स्यान्डविच भइरहेछ, त्यो स्यान्डविचदेखि मुक्ति पाउने सायद एउटै बाटो देखिँदैछ, सिक्स सेड्युल। कसरी? अहिले प्रश्न आउँछ, तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ, कसरी यो सिक्स सेड्युल हुनु सक्ला पहाडको पिपिएस? किनकि राज्य सरकारलाई पनि प्रस्ताव पठाउनु परेन केन्द्रलाई, र केन्द्रलाई पनि नयाँ गरेर केही प्रस्ताव लोकसभामा पारित गर्नु परेन।
अटोनोमी भनेको के हो? अटोनोमी भन्नुको अर्थ नै हो कि तपाईँ स्वतन्त्र त हुनुहुन्न, निस्किनु त हुन्न, तर आफै त्यो परिवेशभित्रमै तपाईँलाई म्याक्सिमम छुट दिन्छ भन्ने। अब त्यो छुट भनेको अब डेफिनेटली त्यो युटी र स्टेटहुड होइन, किनभने युटी र स्टेटहुड भनेको त्यो त अलगै भइहाल्यो, त्यो अटोनोमीको कुरामा आएन।
म्याक्सिमम छुट हजुर, अलग्गै भइगयो अटोनोमी। हजुर,
अटोनोमीको अर्थ नै यो हो कि त्यो राज्यभित्र नै हुनु परेको। र अटोनोमी भन्नेको अर्थ नै यही हो, राज्यभित्रको व्यवस्था।
राज्यभित्रमै केही एउटा व्यवस्था। हजुर हजुर, त्यो के के हुन सक्छ, प्रबन्धन के के हुन सक्छ?
तर त्यसमा हेर्नुहोस्, जो हाम्रो सम्पूर्ण हाम्रो कन्स्टिट्युसनमा सम्पूर्ण च्याप्टर जो छ, सिक्स सेड्युल भन्ने जो च्याप्टर छ, त्यस च्याप्टरमा विभिन्न अनुरूपहरू छन् अटोनोमीको।
अटोनोमी।
सिक्स सेड्युलको पनि भन्छन्, फिफ्थ सेड्युलको पनि त्यसमा कुरा छ, ट्राइबल एरियाजको लागि भनेको छ, त्यसमै 244A पनि छ, जसको बारेमा चर्चा आज हामी धेरै पहाडमा सुन्दैछौँ।
हजुर हजुर
म सुन्दैछु धेरै पार्टीले 244A को पनि वकालती गर्दैछ, यो पनि त्यही च्याप्टरकै पार्ट हो।
हजुर।
र यो सबै चाहिँ अटोनोमीको विभिन्न रूपहरू हुन्। तर अर्को कुरो म तपाईँलाई के पनि भन्न चाहन्छु भने, जहाँसम्म सिक्स सेड्युल र 244A को तुलना गरिन्छ भने तपाईँले के देख्न सक्नुहुन्छ भने 244A चाहिँ विशेष गरी आसाममा जो अटोनोमस एरिया छ, जसलाई हामी डिमा हासाओ र कार्बी आङलोङ एरिया भन्छौँ, यो एरिया जब मेघालय 1972मा बनिएको थियो, यो एरियालाई अप्सन दिएको थियो कि तपाईँ मेघालयमा गएर मर्ज हुन चाहनुहुन्छ कि आसामभित्रमै तपाईँलाई एउटा म्याक्सिमम अटोनोमी 244A बनाएर हामी दिन्छौँ भनेर। किन 244 मात्रै थियो त्यति बेला, 244A कन्स्टिट्युसनमा एमेन्डमेन्ट गरेर 244A बनाएर तपाईँलाई आसामभित्रै राखे तापनि म्याक्सिमम अटोनोमी तपाईँलाई दिन्छौँ भनेर उनीहरूलाई चोइस दिएको थियो र त्यही अनुसार संविधानमा यो प्रावधान आएको हो। यो चाहिँ स्पेसिफिकली आसामको त्यो रिजनको लागि हो र आज आसामको साथीहरूले त्यही भन्दैछन्, उनीहरूले पनि 244A हुनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ भनेर भन्दैछन्, यो माग हुनुपर्छ, 72मा भएको कुरोलाई उनीहरूले माग गर्दैछन् हुनुपर्छ भनेर। र आजको दिनमा हामी देख्छौँ त्यो प्रावधानहरूमा यो सिक्स सेड्युल आर्टिकलको, सिक्स सेड्युलको जो आर्टिकल छ जसमा 275 पनि छ, 244A पनि छ, यो सबैको समावेशमा चाहिँ हामी एउटा म्याक्सिमम अटोनोमी देख्छौँ।
यो भिडियो तपाईहरु घरिघरि हेर्न सक्नुहुन्छ। यी पत्रकारबारे म के पनि भन्दिनँ, उनको नाम, लवज र उनको कामले नै उनीबारे पर्याप्त केही भनिहाल्छ। जसले पनि उनलाई दिल्ली लग्यो, उनलाई जो जोसित पनि देखियो र उनले जो जोसित पनि बहस गरे, कुरा बुझे, त्यसैका आधारमा आफ्नो काम गरे, आफ्नो धारणा राखे। यो भिडियोले चलिरहेको प्रोपागन्डा बुझ्न तपाईलाई व्यापक सहयोग गर्नेछ। अब अलिकति मिलाएर जोडेर हेरौँ। गोर्खा लीगका सचिव एसपी शर्मा आमरण अनसन बसे। उनको अनसन 6 दिन पुग्दा सांसद राजु विष्टले विधायकहरू निरज जिम्बा, बीबी बजगाई, गोरामुमोका मन घिसिङ र क्रामाक्पाका आरबी राईलाई गृहमन्त्री अमित शाहसित भेटाए। तर त्रिपक्षीय वार्ता गर्ने अमित शाहको बयान कतै कुनै राष्ट्रिय मिडियामा देखा परेन। लगिएकै पत्रकारको माध्यमबाट सांसद राजु विष्टले आफूलाई गृहमन्त्री अमित शाहले पीपीएसको निम्ति क्षेत्रीय त्रिपक्षीय वार्ता गर्ने र 11-12 अगस्तदेखि उता कुनै पनि दिन त्रिपक्षीय वार्ताको लागि डेलिगेसन आमन्त्रित गर्ने जानकारी दिए। आज 13 अगस्त, त्यो आमन्त्रण आएको छैन, आउँछ वा आउँदैन, त्यो राजु विष्टको टाउको दुखायो। विष्टले त्रिपक्षीय वार्ताको जानकारी दिने बित्तिकै एसपी शर्माले अनसन तोडे र भने, पीपीएस भनेको के हो त्यो डिफाइन गर्नको लागि त्रिपक्षीय वार्ता अनिवार्य छ अथवा हुनुपर्छ। त्यसको जवाब राज्य भाजपाका सचिव सायन्तन बसुले दिए। उनले भने पीपीएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड होइन। घटनाक्रमहरूलाई मिलाएर हेर्दै जाउँ है त। अब एसपी शर्माले भनेको जस्तो पीपीएस डिफाइन गरिरहन आवश्यक रहेर सायन्तन बसुले आधिकारिक रूपले पार्टीको पक्षमा बताइदिए पीपीएस भनेको गोर्खाल्यान्ड राज्य हुँदै होइन। अब सवाल उठ्छ, के हो त त्यो पीपीएस? लगिएका पत्रकारले देखाएको अघिको भिडियो रिपिट गरेर हेर्नुहोला, पीपीएस के हो त्यो बुझ्न त्यसले केही सहयोग गर्नेछ। यही बुझाउने कामको लागि नै पहाडबाट पत्रकार लगिएको हो भने मैले धेरै कुरा बोल्नै पर्दैन। गोरामो नेता अजय एडवर्डले मलाई एउटा अन्तर्वार्तामा भनेका थिए, म तपाईँलाई दिल्ली लान्छु, किनभने हामीलाई लुकाउनु केही पनि छैन, तपाईँ गएर सबै खुल्ला रूपमा देखाइदिनुहोस्। तर मलाई लगेनन्। किन लगेनन्? यसको अर्थ के निस्कन्छ त्यो तपाईँहरू जान्नु, अजय एडवर्ड नै जान्नु। सार्वजनिक रूपले उनले यसो भन्नुको पछिल्तिर के थियो त? अजय एडवर्ड दिल्ली गए तर सिनमा कहीँ कतै पनि देखा परेनन्। उनीहरूसित गएका पत्रकारबाट दिल्लीमा के चल्दैछ त्यो भने खुल्ला रूपले नै अघि आयो। के आयो त? त्यही बुझ्न मैले अघिको भिडियो क्लिप तपाईँहरूलाई देखाएको हुँ। घटनाक्रमहरूलाई जोड्दै जोड्दै कुरा बुझ्नुहोला। एसपी शर्माको अनसन स्थलमा विमल गुरुङ खेमाका नेता कार्यकर्ताहरू भिड लागेको त तपाईँहरूले पक्कै पनि देख्नु भएकै हो। किन भिड लाग्यो त विमल खेमा एसपी शर्माको अनसन स्थलमा? यो प्रश्नको जवाब पनि आइसकेको छ। जवाब हो, सीबीआईले मदन तामाङ हत्या आरोपी विरुद्ध उच्च न्यायालयमा दर्ता गरेको मुद्दा। यतिखेर तपाईँको मनमा पनि अनेकौं प्रश्नहरू उठिरहेका होलान्, के हो त माजरा? किन विमल गुरुङलाई अघिबाट सीबीआईले मुद्दा हालेन? पहाडमा देखा परेको असन्तुलित राजनैतिक घटनाक्रम बीच मदन तामाङ हत्याका आरोपीमाथि सीबीआईद्वारा लगाइएको यो मुद्दाको के अर्थ निस्कन्छ? त्यो केलाउने क्षमता तपाईँहरूसितै छ। विमल गुरुङ ती व्यक्ति हुन् जसले आफ्नो राजनैतिक करियर छैटौं अनुसूचीको विरुद्ध आवाज उठाएर सुरु गरेका हुन्। सुभाष घिसिङले धोका दिए, गोर्खाल्यान्डको मुद्दा बेचे भनेर उनी खुलेरै राजनीतिमा आएका हुन्। त्यसपछि विमल गुरुङले सुरु गरेका हुन् गोर्खाल्यान्डको पछिल्लो आन्दोलन। मदन तामाङ छैटौं अनुसूचीको खुलेर विरोध गर्ने नेता थिए। उनको विरोधपछि नै पहाडमा छैटौं अनुसूची विरुद्ध विरोधको लहर सुरु भएको थियो। मदन तामाङको अभियान थियो मुद्दा बेच्नेहरूको पर्दाफास गर्नु, मुद्दा बेच्ने नेताहरूलाई नाङ्गो झार पार्नु। दुर्भाग्यको कुरा, गोर्खाल्यान्डको आन्दोलन गरिरहेका विमल गुरुङ इन्टेरिम सेटअपतिर लागेको गन्ध मदन तामाङले चाल पाए। तपाईलाई थाहा छ, मुद्दा बेच्ने विमल गुरुङको पर्दाफास गर्ने तयारीमा लागेकै बेला, मुद्दा बेच्ने विमल गुरुङलाई नाङ्गो झार पार्ने तयारीमा लागेकै अवस्थामा उनको घिस्रो काटियो, जसको हत्याको आरोपीहरूमध्ये एक विमल गुरुङ पनि हुन्। अब फेरि त्यो मुद्दा बल्झाइएको छ। त्यो पनि भर्खरै दिल्ली गएका टोलीले त्रिपक्षीय वार्ता गर्ने जानकारी दिएको बेला, त्यो पनि भर्खरै दिल्ली लगिएका पत्रकारद्वारा छैटौं अनुसूचीको वाकलत गरिरहेको बेला, त्यो पनि मदन तामाङको पार्टीका सचिव एसपी शर्माले राजु विष्टलाई दबाब दिने अनसनको खेला भर्खर सकिएको बेला, यसको निचोड के निस्कन्छ त्यो हेर्न बाँकी छ। कोसिस हुँदैछ छैटौं अनुसूचीको प्रेतात्मा बौराउने, किनभने यो मुद्दा सुषमा स्वराजको स्ट्यान्डिङ कमिटीको रिपोर्टमा दफन भइसकेको मुद्दा हो। त्यसैले सदनमा यसको बिल कहिले पनि आएन। बंगाल विधानसभाले 2006 अनि 2007 मा यसको बिल पारित गरेको हो, तर त्यो दिल्लीको सदन पुग्नै पाएन। कारण थियो यसको विरुद्धमा उठेको आवाज। स्ट्यान्डिङ कमिटीको बैठकमा गोर्खाहरूको 28वटा संस्थाले प्रतिनिधित्व गरेको थियो। 130 जनाले छैटौं अनुसूची ठिक कि पिठिक, ठिक कि पिठिक, सही कि गलत भनेर बोलेका थिए। छैटौं अनुसूचीबारे 22 जना विधायक बोलेका थिए, 6 जना सांसदले बोलेका थिए, तर बहुसंख्यकले यसको विरोध गर्यो।
विरोधकै निचोड अनुसार सुषमा स्वराजले जबसम्म छैटौं अनुसूचीबारे सर्वसहमति बन्दैन तबसम्म यो मुद्दा थाँतीमा राखिनेछ भनेर 31 जनाको स्ट्यान्डिङ कमिटीले भारत सरकारलाई रिपोर्ट बुझायो। त्यो अहिले पनि त्यसरी नै थाँतीमा छ। रिपोर्ट अनुसार छैटौं अनुसूचीको बिल संसदमा पारित हुनुपर्छ भने त्यसको लागि लाभार्थीहरूको सर्वसहमति बन्नुपर्छ। सर्वसहमति भनेको के हो त? के छैटौं अनुसूचीको निम्ति सबैको सहमति छ त? सुभाष घिसिङले छैटौं अनुसूचीको माग गर्दा पहाडमा 13% ट्राइबल थियो, मोठ जनसङ्ख्याको 13%। सरल भाषामा बुझ्नु हो भने छैटौं अनुसूची ट्राइबलहरूको निम्ति दिइने व्यवस्था हो, ट्राइबलहरूले शासन गर्ने व्यवस्था हो। तर कति ट्राइबल? 13%। पहाडको मोठ जनसङ्ख्याको केवल 13% ट्राइबलले रुल गर्ने छैटौं अनुसूची गठन गरियो भने के हुन्छ? मदन तामाङहरूको विरोध यसैमा थियो। यसको अर्थ हो माइनोरिटीले मेजोरिटीमा शासन गर्नु। छैटौं अनुसूची भयो भने त्यसपछि आउने व्यवस्था छुट्टै राज्य नै हो भन्ने कुरा अहिलेलाई छोडौँ। छैटौं अनुसूचीभित्र रहेका काउन्सिलहरूले नै पछि नागाल्यान्ड मेघालय जस्तो राज्य बनिएको हो भन्ने कुरा पनि अहिलेलाई छोडौँ। सबैभन्दा पहिले त आउँदै गरेको व्यवस्थाले दार्जिलिङे समाजको बुनोटमा पार्ने असरहरू के कस्ता हुन्छन्, त्यो व्यवस्थाले पार्ने सांस्कृतिक, अर्थनैतिक, सामाजिक असरहरू के हो, त्यही केलाइएको छैन। त्यो नकेलाई अल्पसंख्यक ट्राइबलले चलाउने व्यवस्थाले समावेशी शासन प्रणालीको निर्माण कसरी गर्ला, त्यो कसरी बुझ्ने त? के हुन्छ अनुसूचित जनजातिहरूको अवस्था? के हुन्छ त बहुसंख्यक नन ट्राइबलहरूको अवस्था? के अल्पसंख्यकले बहुसंख्यकलाई शासन गर्ने प्रविधिले समान अधिकारको मूल्यलाई चोट पार्दैन त? बुझ्नुपर्छ, मेघालय नागाल्यान्डमा जस्तो बहुसंख्यक ट्राइबल रहेको ठाउँ होइन पहाड। पहिले त यहाँ ट्राइबलको रेसियो मिलाउनुपर्छ। 1931 सम्मको हिल ट्राइबको इतिहास देखाएर अचानक हिल ट्राइबको मान्यता हराएको पहाडमा छैटौं अनुसूची लागू गर्दा त्यसले उत्पन्न गर्ने असन्तुलन बारे कहीँ कतै बहस भयो त? यसैले नै सुषमा स्वराजको स्ट्यान्डिङ कमिटीले जबसम्म सर्वसहमति बन्दैन तबसम्म यसलाई थाँतीमा राखिन्छ भनेकी हुन्। अर्थात् यो व्यवस्थाले बहुल रूपमा असन्तुलन निर्माण गर्छ र त्यसको लागि पहाड तयार छैन भनिएको हो। अर्थात् अल्पसंख्यकले बहुसंख्यकलाई शासन गर्दा त्यहाँ हत्या, हिंसा, शोषण, दमनले पराकाष्ठा नाङ्छ भनिएको हो। Socio disbalance, cultural disbalance, demographic disbalance र भेल्युहरूमा डिसब्यालेन्स हुन्छ भनेरै थाँतीमा राखिएको। यसैले नै छैटौं अनुसूचीको लागि सर्वसहमति अनिवार्य छ। त्यसो हो भने के हो त सर्वसहमति? सर्वसहमति भनेको त अहिलेको सन्दर्भमा केवल छुटेका 11 जातलाई जनजाति बनाउनु मात्र हो। अर्थात् 11 जातलाई जनजाति बनायो भने छैटौं अनुसूचीको लागि सर्वसहमति बन्नै सक्छ। जुन 11 जातलाई जनजाति बनायो भने नेपालबाट त्यो जनजातिमा पर्ने जात गोष्ठीहरू छिर्छ भनेर त भारत सरकारले भनिसकेकै छ। नेपालबाट अनुप्रवेश हुने डर छ मोदीको सरकारलाई गोर्खाको 11 जातलाई जनजातिको मर्यादा दियो भने। आरजीआईले मानदण्ड पुग्दैन भनिसकेकै छ। सम्बन्धित मन्त्रालयले सांसदहरूलाई सोधेको उत्तरमा, सांसदहरूले सोधेको उत्तरमा यो सम्भव छैन भनिसकेकै छ। 11 जातलाई जनजाति नबनाई कसरी छैटौं अनुसूचीको लागि सर्वसहमति बन्छ त? पक्का छ, 11 जातलाई जनजाति नबनाई छैटौं अनुसूची लागू गरियो भने पहाडमा रक्तपात हुनेछ। के केन्द्र सरकार, के राजु विष्ट, के बीपी बजगाई, के निरज जिम्बा, के आरबी राई, के मन घिसिङ पहाडमा फेरि अर्को हिंसाको रक्तपातको डिजाइन गरिरहेका छन् त? सोच्नुपर्ने भइसकेको छ। यदि 13% ट्राइबलले शासन गर्ने बङ्गालको विधानसभाले दुई दुईपल्ट पारित गरेको छैटौं अनुसूचीको बिल नै भारतको सदनले पारित गर्यो भने सुषमा स्वराजको रिपोर्टले सन्देह गरेको सन्देह यथार्थमा परिणत हुनेछ। अर्थात् समाधानको नाममा फेरि अस्थिरता पैदा हुनेछ।
गोरामुमोले पहाडको सबै राजनैतिक दल सङ्घ संस्थालाई मनायो रे मानिलिउँ, तर पुरानै बिलको छैटौँ अनुसूचीको शासन प्रणालीमा सर्वसमावेशिता सम्भव छ त? सांसद राजु विष्टले बारम्बार भनेका छन् छैटौँ अनुसूची भाजपाको माग होइन। बीबी बजगाईले बारम्बार भनेका छन् पहिलो प्राथमिकता छुट्टै राज्य गोर्खाल्यान्ड हो। त्यसो हो भने दिल्ली पुगेका टोलीले किन छैटौँ अनुसूचीको प्रोपोगान्डा चलाइरहेको छ? किन बोलाइरहेको छ अनावश्यक नै नरहेको त्रिपक्षीय वार्ता? र किन ल्याइरहेको छैन पीपीएसको बिल सदनमा? किन भन्दैछन् मुनिस तामाङहरू कि छैटौँ अनुसूची नै अहिलेलाई सुहाउने व्यवस्था हो? के उनी तामाङ भएकोले? किन भन्दैछन् सायन्तन बसु कि पीपीएस भनेको गोर्खाल्यान्ड राज्य होइन? किन भन्दैछन् गोरामुमो गोर्खाल्यान्ड सम्भव छैन भने छैटौँ अनुसूची भन्दा तलको व्यवस्था हुनु हुँदैन, गोर्खाल्यान्ड हुँदैन भनेर केन्द्र सरकारले कहीँ कतै भनेको छ र? भनेको छैन भने राजु विष्टका घटक दल गोरामुमोले किन राख्दैछ छैटौँ अनुसूचीको विकल्प सतहमा? दिल्लीमा जुन छैटौँ अनुसूचीको प्रेतात्मा बौराउने प्रोपोगान्डा चल्दैछ त्यसको पछिल्तिर को छन्? राजु विष्ट छन्, बीबी बजगाई छन्, अजय एडवर्ड छन्, मन घिसिङ छन्, आरबी राई छन्, निरज जिम्बा छन्। किन सारा गोर्खाको मुद्दाबारे कुरा गर्न राजु विष्टले सुटुक्क लाँदैछन् गोरामुमो र क्रामकपालाई मात्र? के राजु विष्टलाई गोरामुमो र क्रामकपाले मात्र मत दिएर जिताएर सांसद बनाएका हुन्? होइनन् भने किन गृहमन्त्रीलाई भेट्ने टोलीमा छैनन् जनताको पक्षमा रहेका स्टेक होल्डरहरू? होसियार रहनुहोस्, भोलिका यी भिलेनहरू चलमलाइरहेका छन् आज नै। जबसम्म 11 जातलाई जनजातिको मर्यादा दिँदैन र जबसम्म तराई र डुवर्सलाई सामेल गरिँदैन त्यो छैटौँ अनुसूची बहुसंख्यक मारा व्यवस्था मात्र साबित हुनेछ। आन्दोलन गर्दा सारा गोर्खाको चिनारीको निम्ति छुट्टै राज्यको लागि गर्ने र सरकारसित वार्ता गर्दा केवल पहाडको निम्ति मात्र कुनै व्यवस्थाको निम्ति राल चुहाउने भोलिका यी भिलेनहरूका हरेक गतिविधिमाथि आँखा टिकाइराख्नुहोला। एसपी शर्माको अनसन उठाउने नाटक मात्र हो कि त्रिपक्षीय वार्ताको खेला, कि त राज्यभित्रकै व्यवस्थाको लागि रचिएको चक्रव्यूह हो? बुझ्न अनिवार्य छ। नत्र बिल ल्याउनु पर्ने स्तरमा पुगेको मुद्दाको लागि किन बोलाउँदैछ त्रिपक्षीय वार्ता, वा किन रच्दैछ त्रिपक्षीय वार्ताको नाटक, र किन फैलाउँदैछ छैटौँ अनुसूचीको हौवा? दिल्लीमा जे पाक्दैछ, उनीहरूले चलाइरहेको प्रोपोगन्डा, उनीहरूले गरिरहेको चलखेलले त्यसबारे राम्रो सङ्केत दिइरहेको छैन। फेरि धोका हुने सम्भावना देखिँदैछ, फेरि जनतालाई झुक्क्याउने खेल रचिएको गन्ध आउँदैछ, फेरि पनि मुद्दाको मुटुमा छुरी घस्ने योजना भइरहेको अनुमान चलिरहेको छ। होसियार रहनुहोला, सचेत बन्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गरिराख्नुहोला र भिडियो सबैलाई सेयर गर्नुहोला। फेरि भेट्नेछु। धन्यवाद।